नमस्कार, जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने अनुपम ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। त्यही क्रममा हामी भद्रा विचारको बारेमा आज चर्चा गर्नेछौँ र आज मिति 2083 साल असार महिनाको 2 गते र समय हेर्दाखेरि चाहिँ 11 बजेर 48 मिनट गएको छ दिउँसोको समय। र हामी चाहिँ यसमा भद्रा विचार भन्ने शीर्षकमा यहाँ कुराहरू यहाँ के के दिएको छ हामी त्यो चर्चा गर्नेछौँ। अब यहाँनिर चाहिँ पहिलो सुरुमा हामीलाई भद्रालाई चाहिँ तिथिमा राख्यो, त्यसपछि त्यहाँ राशि अनुसार पनि त्यहाँनिर भद्राको कुराहरू आउँछ अनि त्यही भद्राको चाहिँ मुख र पुच्छरको पनि कुरा आउँछ, कुन चाहिँ समय शुभ कुन चाहिँ समय अशुभ भन्ने कुराहरू चाहिँ भद्रा विचार पनि गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। यिनी चाहिँ शुभ कर्ममा विशेष रूपमा हेरिन्छ। अब यहाँनिर हेर्दा चाहिँ हामीले हेर्दाखेरि शुक्ल पक्षमा अष्टमी र पूर्णिमा तिथिको पूर्वार्ध भनेको चाहिँ एउटा पुरै तिथिमानलाई आधा गराएर अगाडिको भाग त्यो एउटा भयो भद्रा। त्यसपछि चाहिँ एकादशी र चतुर्थी तिथिको परार्ध भनेको चाहिँ अन्तिमको भाग, अनि अन्तिम भन्दा चाहिँ आधाको अगाडिको भाग चाहिँ त शुक्ल पक्षको अष्टमी र पूर्णिमाको चाहिँ त्यसलाई आधा गराएर अगाडिको भाग हुन्छ भनेदेखि चाहिँ हाम्रो एकादशी र चतुर्थीको चाहिँ आधाको लास्टको भाग, यिनी के हुन्छन् त भद्रा हुन्छन्। अब यसै गरी चाहिँ हाम्रो कृष्ण पक्षमा तृतीया र दशमीको परार्ध अनि सप्तमी र चतुर्दशीको चाहिँ पूर्वार्ध भद्रा हुन्छ भन्ने कुराहरू दियो। अब त्यही भद्राको फल कस्तो हुन्छ, हामीले भद्रा भनेर भन्यौँ, त्यो फल कस्तो हुन्छ अनि त्यसको चाहिँ मुख र पुच्छर कतातिर हुन्छ, त्यसको पनि फल हुन्छ, तिनी सबै कुराहरू अब हामी हेर्नेछौँ। अब यहाँ हेर्दाखेरि त शुक्ल पक्षमा चतुर्थी, अष्टमी, एकादशी र पूर्णिमा अनि कृष्ण पक्षमा तृतीया, सप्तमी, दशमी र चतुर्दशी तिथिहरूमा भद्रा हुन्छन्। अनि यसै हेतु शुक्ल पक्षको चतुर्थीको पाँचौँ प्रहरको, अष्टमीको द्वितीय प्रहरको अनि एकादशीको सातौँ प्रहरको, पूर्णिमाको चौथो प्रहरको तथा कृष्ण पक्षको तृतीयाको आठौँ प्रहरको, सप्तमीको तृतीय प्रहरको, दशमीको छैटौँ प्रहरको, चतुर्दशीको प्रथम प्रहरको आदिको 5 घडी भद्राको मुख कहिन्छ। यो शुभ मानिन्न है, मुख परेको ठाउँमा चाहिँ यो शुभ मानिन्न भन्ने कुराहरू हामीले त्यहाँनिर थाहा पायौँ। त्योमा पनि केमा अरे शुक्ल पक्षमा है यो। अब यसै गरी चाहिँ फेरि शुक्ल पक्षको चतुर्दशीको आठौँ प्रहर अनि अष्टमीको प्रथम प्रहर, एकादशीको छैटौँ प्रहर र पूर्णिमाको तेस्रो प्रहर तथा हाम्रो कृष्ण पक्षको तृतीयाको सातौँ प्रहर, सप्तमीको दोस्रो प्रहर, दशमीको पाँचौँ प्रहर, चतुर्दशीको चौथो प्रहरको अन्त्यको 3 घडी भद्राको पुच्छर कहिन्छ। यो शुभ फलदाता हो। भन्नुको अर्थ चाहिँ भद्राको मुख पऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर शुभ कार्य नगर्नु, त्यो समयमा भद्राको चाहिँ पुच्छर पऱ्यो भने चाहिँ त्यहाँनिर शुभ कर्म हुन्छ भन्ने कुराहरू दियो। अब हामीले जहाँनिर चाहिँ तपाईँको अशुभ हुन्छ भनेर भन्यौँ नि, अब त्यो अशुभको पनि केही दोषको परिहारहरू छन्। ती परिहारहरू चाहिँ अब यहाँ हामीलाई दिएको छ। यहाँनिर पहिले सुरुमा हामीलाई दियो तिथिहरूको परार्ध भएको, अर्थात् शुक्ल पक्षमा चौथी र एकादशी तिथि अनि चाहिँ हाम्रो कृष्ण पक्षमा तृतीया र दशमी तिथि भएको भद्रा दिनमा पर्न गयो भने त्यो शुभ मानिन्छ फेरि है। जुन अघि त्यहाँनिर अशुभ भने नि त्यो यदि चाहिँ दिनमा पऱ्यो भने शुभ हुन्छ। अनि चाहिँ त्यहाँनिर कृष्ण पक्ष यो हामीले हेऱ्यौँ है। अनि फेरि चाहिँ तिथिहरूको चाहिँ पूर्वार्ध भएको, अर्थात् शुक्ल पक्षमा अष्टमी र पूर्णिमा तिथि तथा कृष्ण पक्षमा सप्तमी र चतुर्दशी तिथि भएको भद्रा यदि रात्रिमा पर्न गयो भनेदेखि चाहिँ त्यो शुभ मानिन्छ। अब त्यस परिस्थितिमा शुभ कार्य भद्रामा पनि गर्न बाधा पर्दैन भन्ने कुराहरू चाहिँ हामीलाई दियो। माथि दिएका कुराहरूलाई हामी यहाँ तल टेबलमा पनि फेरि स्पष्ट रूपमा हेर्न सक्छौँ। यसलाई तपाईँले त्यहाँ आवश्यक परेमा हेर्न सक्नुहुन्छ। हामी अब राशि भेदले भद्रा निवास फल भनेर जानु, कुन राशि हुँदाखेरि भद्रा कहाँ हुन्छ, त्यसको फल के हुन्छ भन्ने कुराहरू अब हामीले यसमा हेरौँ है त। यहाँनिर चाहिँ हामीलाई भन्यो कुम्भ, मीन, कर्कट र सिंह यी राशिमा चन्द्रमा छन् भने मृत्युलोकमा, मेष, वृश्चिक, मिथुन र वृषभमा चन्द्रमा छन् भने स्वर्गमा, अनि त्यहाँ कन्या, तुला, धनु र मकर चन्द्रमा छन् भने पातालमा भद्राको निवास हुन्छ। भद्रा जहाँ रहन्छ त्यसको फल त्यस्तै हुन्छ भन्ने कुराहरू यसरी हामीलाई दियो। अनि यसै गरी अब गुरु र शुक्र अस्तमा है, जब चाहिँ यिनी गुरु र शुक्र चाहिँ तपाईँको त्यहाँ सूर्यको नजिकमा जान्छन् त्यस्तो अवस्थामा यिनीहरू अस्त हुन्छन् है। अनि त्यो हरेक वर्षमा बृहस्पति एकचोटि अस्त हुन्छ नै। अब चाहिँ मलमासको बारेमा कुरा गरेको छन्, क्षयमासको बारेमा कुरा गरेको छन्। हामी अहिले भर्खर हिजो मात्रै मलमास सकायौँ हैन। अब त्यसपछि यिनमा चाहिँ गर्न नहुने काम के के छन् त? यदि त्यहाँनिर गुरु अस्त भए, शुक्र अस्त भए, मलमास भयो, क्षयमास भयो भने त्यस्तो अवस्थामा के के काम नगर्ने अब हामीले त्यो हेरौँ है त। यहाँनिर गुरु र शुक्र जब वृद्ध, अस्त र बाल्य अवस्था रहन्छन् तथा क्षयमास र अधिक मास हुन्छ तब बापी, बगैँचा, पोखरी, इनारको आरम्भ वा प्रतिष्ठा अर्थात् उत्सर्ग, यज्ञ, गृहारम्भ र गृह प्रवेश। अनि यसै गरी चाहिँ त्यहाँ कुनै पनि व्रत आदिको प्रारम्भ र उत्सर्ग, उद्यापन अनि वधु प्रवेश, महादान, तुलादान, सोमयाग, अष्टका अर्थात् चाहिँ पितृपक्षको श्राद्ध, गोदान, केशान्त कर्म अर्थात् कपाल खौरने, अनि चाहिँ नवान्न भक्षण अर्थात् काम्य वृपोत्सर्गलाई नै नील वृपोत्सर्ग भन्दछन्। यो कुनै इच्छित सिद्धिको निम्ति गर्दछन्। अतिपन्न शिशु संस्कार अर्थात् समय बितिसकेपछि अतिक्रान्त समयमा गरिने बालकहरूको जातकर्मादि संस्कार, अनि चाहिँ कुनै देवताहरूको स्थापना, सुयोग्य गुरुबाट दीक्षा, मन्त्रग्रहण, उपनयन, विवाह र चूडाकरण अर्थात् मुण्डन, सर्वप्रथम कुनै देव तीर्थमा देवताको दर्शन, अनि सन्यास ग्रहण, अग्निहोत्र, अनि चाहिँ प्रथम भूपति दर्शन भनेको राजाको दर्शन, अनि चाहिँ राजाको राज्याभिषेक, अनि चाहिँ प्रथम कुनै अपूर्व यात्रा, त्यसपछि चाहिँ चातुर्मास्य व्रत अर्थात् चतुर्मासाको व्रत र यज्ञ, समावर्तन अर्थात् ब्रह्मचर्य व्रतको विसर्जन, कर्ण वेद भनेको कान छेड्ने अर्थात् कान छेड्ने भयो भने, अनि चाहिँ र दिव्य परीक्षा, यी सबै कार्यहरू त्यागिदिनु अर्थात् त्यो समयमा माथि कहिएका काम निषेध छन्। जब गुरु अस्त हुन्छन्, शुक्र अस्त हुन्छन्, अनि मलमास हुन्छ, क्षयमास हुन्छ, यिनी यस्ता कार्यहरू गर्नु हुँदैन भन्ने कुराहरू यहाँनिर हामीलाई दियो। अब सिंह, मकर राशि अनि चाहिँ वक्रादि चार र गुरुवादित्यमा बृहस्पतिको दोष भन्यो भने है, गुरु चाहिँ अस्त भएको बेला जुन कार्य 46 र 47 श्लोकमा कहियो ती वर्जित छन् भनेको माथि दिएका कुराहरू चाहिँ जब गुरु अस्त हुन्छन् त्यो बेला यिनीहरू काम गर्नु हुँदैन। ती सबै काम बृहस्पति सिंह र मकर राशिमा छन् भन्ने पनि वर्जित मानिन्छन्। अनि कतिपय आचार्यहरूको यस्तो मत छ कि गुरु जब वक्री अवस्थाको भन्नुको अर्थ चाहिँ पछाडि हट्दै गएका हुन्छन् र अतिचारी भएर अस्तको समयमा कहिएका सम्पूर्ण कार्य वर्जित त्याज्य मान्नु पर्दछ भने जुन बेला चाहिँ गुरु बृहस्पति वक्री अवस्थाका हुन्छन् त्यो बेला पनि र चाहिँ गुरु अधिचारी भएको अवस्थामा पनि माथि दिएका कुराहरूलाई त्याग्नु पर्दछ भन्ने कुराहरू दियो। ठिक त्यसै गरी गुरुवादित्य र 13 दिने पक्षमा पनि उपयुक्त सम्पूर्ण कार्य निषिद्ध मानिएका छन्। यी माथि दिएका सम्पूर्ण कुराहरू चाहिँ माथि दिएका सम्पूर्ण कुराहरू वर्जित समयमा हात्ती दाँत जडेका आभूषणहरू बनाउन र लगाउन पनि शुभ मानिन्न अर्थात् वर्जित छन् भन्ने कुराहरू दियो। अब सिंह राशिमा बृहस्पतिको परिहार भनेर भन्यो है। यहाँ चाहिँ जुन बेला गुरु बृहस्पति सिंह राशिमा हुन्छन् त्यो बेला चाहिँ केही कामहरूलाई राम्रो मान्दैन। जस्तै चाहिँ यहाँ के दियो अब हामी यहाँ हेरौँ। यदि गुरु सिंह राशिमा सिंहकै नवमांशमा छन् भने विवाह कर्म शुभ मानिन्न। अब अहिलेको समयमा चाहिँ भर्खर गुरु बृहस्पति चाहिँ तपाईँको त्यहाँ कर्कट राशिमा गएका छन्। अब एक वर्ष पछाडि सिंह राशिमा जान्छन्। सिंह राशिमा भएको बेला चाहिँ सिंहकै नवमांशमा छन् भने चाहिँ विवाह कर्म शुभ मानिन्न। भनेको तात्पर्य के हो भने चाहिँ सिंह राशिमा जब बृहस्पति छन् र तिनको चाहिँ अंश लग्न कुण्डलीमा चाहिँ त्यहाँनिर बृहस्पतिको अंश यदि त्यहाँनिर चाहिँ 13 डिग्री 20 मिनटदेखि 16 डिग्री 40 मिनटको सम्ममा छन् भनेदेखि चाहिँ तिनी सिंहकै नवमांशमा जान्छन्। त्यो अंशसम्म चाहिँ कुनै पनि देशमा विवाह आदि कार्य गर्नु वर्जित छ। यो अंश भेदको प्रथम परिहार भयो। अब देशभेदले अर्को परिहार के छ त भन्दाखेरि चाहिँ हाम्रो गोदावरी र गोमती नदीबाट उत्तर गङ्गाजीको दक्षिण तटसम्म जति पनि देश पर्दछन् तिनमा विवाह आदि शुभ कर्ममा सिंह राशिका बृहस्पति वर्जित मानिन्छन्। यसले सिद्ध हुन आउँछ कि गोमतीदेखि दक्षिण र गङ्गाजीबाट उत्तरतिर पर्ने देशहरू सिंह राशिका बृहस्पतिको दोष मान्ने हुँदैन। अनि फेरि अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ परिहारमा मेष राशिमा जब सूर्यनारायण रहन्छन् त्यस बखत सिंह राशिको गुरुको दोष पनि कुनै देशमा लाग्न सक्दैन है। त्यो सिंह राशिमा कहिले जान्छन् त भन्दाखेरि चाहिँ जब गुरु बृहस्पति सिंह राशिमा हुन्छन् अनि सूर्य मेष राशिमा हुन्छन्। मेष राशिमा चाहिँ हुने वैशाख महिनामा हुन्छन्। वैशाख महिनामा हुँदाखेरि त्यसमा दोष लाग्दैन, यानि कि मेष राशिमा सूर्य हुँदाखेरि चाहिँ दोष लाग्दैन भन्ने कुराहरू दियो। अब फेरि त्यसै विषयलाई यहाँ अरू थपिएको छ। यहाँनिर मघाको 4 चरण र पूर्व फाल्गुनीको 1 चरण, यी 5 पाउमा विद्यमान गुरु सबै देशहरूमा निन्दित वा वर्जित छन्। यो चाहिँ तपाईँको मघा र पूर्व फाल्गुनी सिंह राशिभित्रै पर्छन्। त्यसमा चाहिँ 9 चरण हुन्छ। 9 चरणमा 5 चरण यहाँनिर वर्जित मानिएको छ। अनि शेष सिंह राशिका 4 पाउमा भन्नुको अर्थ चाहिँ पूर्व फाल्गुनीको 3 पाउ र उत्तर फाल्गुनीको पहिलो पाउ, यी 4 पाउमा गङ्गाजी र गोमतीको माझमा पर्ने देशहरूलाई छाडेर बाँकी कुनै पनि देशहरूमा दोष मानिन्न। यदि सूर्य मेष राशिमा छन् भने गोमती वा गोदावरीका माझमा पर्ने देशहरूमा पनि त्यहाँनिर विवाह आदि काम गर्न कुनै पनि बाधा पर्दैन, त्यसमा शुभ कार्य गर्दा हुन्छ भन्ने कुरा दियो। तर चाहिँ यहाँनिर कृष्ण र वैतरणी नदीको माझमा पर्ने उडिसा प्रान्तको प्रदेश तथा मध्य बङ्गाल र उडिसा बीचमा पर्ने प्रदेश र गुर्जर अर्थात् गुजरात देशमा समस्त सिंह राशिका बृहस्पति रहन्छन् तबसम्म कुनै पनि कार्य नगर्नु। ती कार्य कस्ता हुन् त भन्दाखेरि शुभ कार्य नगर्नु भन्ने कुराहरू यसरी हामीलाई दियो। अब यिनी नाम गरेका देशहरू अब अहिलेको समयमा कुन ठाउँमा छन् कहाँ छन् त्यो अब हजुरले खोज्नु होला होइन। अब चाहिँ यी देशहरूमा सूर्य मेष राशिमा छँदा पनि सिंह राशिका गुरुको कुनै पनि परिहार छैन भन्न सकिन्छ। त्यस्तै माथि हामीले जबसम्म बृहस्पति सिंह राशिमा हुन्छन् हैन, तब त्यहाँनिर चाहिँ हाम्रो सूर्य देवता मेष राशिमा हुँदाखेरि दोष लाग्दैन भनेर भन्यौँ, तर यिनी देशहरूमा चाहिँ के हुन्छ, दोष लाग्छ भन्ने कुराहरू भयो। अनि माथिका दुवै श्लोकको निष्कर्षले यो सिद्ध पार्दछ कि गैर, कलिङ्ग, गुजरात तथा गङ्गा गोदावरीको माझमा पर्ने देशहरूमा सम्पूर्ण सिंह राशिकै बृहस्पति त्याज्य अर्थात् वर्जित छन्। तिनका अतिरिक्त जब तिनी बाहेकका देशमा जब बृहस्पति सिंह राशिमा 16 डिग्री 14 अंशभन्दा बढी हुन्छन् तब कुनै पनि दोष रहन्न। अनि चाहिँ कलिङ्ग, गौड र गुजरात बाहेक अन्य देशहरूमा चाहिँ जब सूर्य मेष राशिमा हुन्छन् त्यस्तो अवस्थामा चाहिँ सबै कार्यहरू गर्न हुन्छ, बाधा पर्दैन भन्ने कुराहरू यसरी हामीलाई यहाँनिर दियो। अब भोलि चाहिँ हामी निज गुरुको परिहारको बारेमा हामीले कुरा गर्छौँ। यहाँ दिएका जस्तो यो जुन हाम्रो किताब छ, यो किताब केही समय अगाडिदेखि अहिलेको समयसम्म आइरहेको छ र निकै लामो समय अगाडि रचना गरिएको हुनाले यहाँ दिएका देशहरू अहिलेको समयमा त्यति धेरै म्याच नगरेको जस्तो मैले अनुभव गरेँ। अब हुन त त्यहाँनिर तपाईँको यो खासमा इन्डिया र बङ्गाल, बङ्गलादेशका चाहिँ के शब्दहरू आएका छन् त्यहाँनिर, त्यसले गर्दाखेरि पनि हाम्रै वरपरको देशको बारेमा भन्न खोजेको हो भन्ने कुराहरू हामीले यसलाई बुझ्न सक्छौँ। बाँकी कुराहरू हामी भोलि हेर्नेछौँ। अहिले पनि जय श्रीराम।